एप्पल ट्री एकाडेमीले आयोजना गरेको अभिभावक दिवस कार्यक्रम सञ्चालक मेरा अति नै प्रिय विद्यार्थी नानीहरू, आजका यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, आज हामीले धेरै अतिथिहरूलाई आसन ग्रहण गराएनौँ, किनकि आजको यस कार्यक्रममा तमाम अभिभावकज्यूहरू हजुर हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। हजुरको नाममै आजको कार्यक्रम बनेको छ। हजुर सम्पूर्ण मेरो यसै विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू, साथै तमाम यस स्कुलमा अध्यापन गर्नुहुने, अध्ययन गर्नुहुने मेरो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म समग्र विद्यालय एप्पल ट्री एकाडेमीको तर्फबाट, साथै एप्पल ट्री एकाडेमीको प्रधानाध्यापक चन्द्रकला घिमिरेको तर्फबाट आजको यस विशेष दिनमा हार्दिक स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। नमस्कार। सबैभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु तमाम अभिभावकज्यूहरूलाई, किनकि हजुरहरू बिना आजको कार्यक्रम अपुरो र हाम्रो विद्यालय अपुरो रहने थियो। आज हाम्रो एप्पल ट्री जहाँ छ, जस्तो अवस्थामा छ, सम्पूर्ण हजुरहरूको then हो। आजको हाम्रो यो कार्यक्रम एउटा कार्यक्रम मात्रै नभएर हामी दुई बिचको आपसी माया, सद्भाव र सम्मान व्यक्त गर्ने प्रोग्राम रहेको छ। हजुरहरूको मायालाई, हजुरको साथलाई हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ र सधैँ चाहन्छौँ आगामी दिनहरूमा पनि हजुरबाट यस्तै माया, साथ र सहयोग पाइरहौँ। हजुर सम्पूर्णको मायाको कारणले गर्दा हाम्रो एप्पल ट्री एकाडेमी निरन्तर रूपमा अगाडि बढिरहेको छ। करिब झन्डै झन्डै 500को छेउछाउमा हाम्रो नानी बाबुहरू पुग्न लाग्नु भएको छ। त्यसैले विद्यालयको ठ्याक्कै गेटको अपोजिट साइडमा हाम्रो एप्पल ट्रीको अर्को भवन बनेको छ, सुविधा सम्पन्न भवन, जुन भवनमा हाम्रो तालिम गर्न योग्य एउटा हल रहनेछ, व्यवस्थित कम्प्युटर ल्याब रहनेछ, नृत्य गर्ने बेग्लै कोठा रहनेछ र व्यवस्थित लाइब्रेरी रहनेछ र छेउमा हाम्रो नानी बाबुलाई खेलकुदको लागि प्रशस्त मात्रामा ग्राउन्ड सहितको भवन बनेको कुरा हजुर सम्पूर्णलाई यसै माझबाट जानकारी गराउन चाहन्छु। र हजुर सम्पूर्णको माया र साथ र सपोर्टले सम्भवतः, मैले सम्भवतः भन्ने एउटा शब्द प्रयोग गरेँ, हामी यो वर्ष आउँदै गरेको 2083 सालदेखि कक्षा 6 पनि लाने योजनामा छौँ। सम्भवतः भन्ने एउटा शब्द प्रयोग गरेको छु। केही कुनै कुराको अवरोध नआएमा, अप्ठ्यारो स्थिति नआएमा हामी यही वर्ष 2083 सालदेखि हाम्रो विद्यालयमा अगाडिपट्टिको भवनमा कक्षा 6 सञ्चालन गर्ने जानकारी हजुर सम्पूर्णलाई गराउन चाहन्छु। हाम्रो सम्पूर्ण मेरो प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हजुरहरूको अगाडि अभिभावकज्यूहरू हुनुहुन्छ। हजुरहरू अभिभावकज्यूको अगाडि बसेर आफ्नो पर्फर्मेन्स देखाइरहनु भएको छ। यो हजुरको लागि अति नै सुनौलो मौका हो। हजुरहरू सम्पूर्ण मेरो नानी बाबु भनेको हाम्रो अभिभावकज्यूहरूको सपना हो। उहाँहरूले हजुरमा आफ्नो सपना देख्नु भएको छ, आफ्नो परिश्रम, मेहनत र त्याग दिनुभएको छ र हामी विद्यालय परिवार पूर्ण आशा गर्छौँ हजुरहरूले आफ्नो अभिभावकलाई कहिले निराशा बनाउनु हुने छैन। सधैँभरि उहाँहरूलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्, उहाँको इज्जत गर्नुहोस्। म मेरो नानी बाबुहरूलाई यही कुरा भन्न चाहन्छु। हाम्रो एप्पल ट्री परिवार सधैँ विश्वास गर्छ सिप संस्कार सहितको शिक्षा आजको आवश्यकता। हामी सिप सिकाउँछौँ बच्चालाई, संस्कार सिकाउँछौँ, किनकि किताबी ज्ञानमा मात्रै सीमित भएर हाम्रो नानी बाबुहरू पढेर मात्रै अगाडि नबढ्नुहोस्, हाम्रो यही चाहना छ। पढाइको साथमा व्यवहारिक ज्ञान अति नै आवश्यकता छ, संस्कार अति नै आवश्यक छ र हाम्रो एप्पल ट्रीको मुख्य गहना भनेको संस्कार हो, बोलीचाली हो। यो कुरा हजुरलाई म यहीँ राख्दै यसलाई कन्टिन्यू हामीले अघिल्लो दिनहरूमा अझ व्यवस्थित तरिकाले लाने कुरा जानकारी गराउन चाहन्छु। र यही मञ्चबाट म हजुरलाई जानकारी गराउन चाहन्छु, हामीले केक फ्री बर्थडे मनाएको धेरै वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, 3 वर्षमा हामी प्रवेश गर्दैछौँ। हामीले विद्यालयमा केक बर्थडेको बेलामा केक काट्दैनौँ। अनि अभिभावककै रिक्वेस्टमा हामीले चक्लेटसम्म चाहिँ ल त भनेर अलो गरेका थियौँ, ल्याउने गरेको थियौँ। तर हाम्रो विद्यालय एकदमै हेल्दी इन्भाइरोमेन्टमा ग्रो भइरहेको विद्यालय भएर यो कार्यक्रम पश्चात आजकै मितिदेखि पछाडि हामी हाम्रो बर्थडेमा चक्लेट फ्री बर्थडे सेलिब्रेसन गर्दैछौँ हाम्रो स्कुलमा। अब चक्लेटको बदलामा के गर्ने त? बच्चाको बर्थडे केही न केही रूपमा स्पेसल फिल त गराइदिनु पर्यो। हजुरले त्यही सोचिरहनु भएको छ होला। हामी चक्लेटको बदलामा सिजनेबल फ्रुट्स पठाउनु छ बच्चालाई। सिजनेबल फ्रुट्स एभाइलेबल भएन भने ड्राई फ्रुट्सहरू जति थोरै एक मुठी भए पनि पठाउँछौँ र हाम्रो नानी बाबुको कक्षामा रहेका सबै विद्यार्थीले थोरै भए पनि हेल्दी फुड खान पाउनुहोस्, हाम्रो यो उद्देश्य रहेको छ। यसमा मेरो सम्पूर्ण अति आदरणीय अभिभावकज्यूहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरामा हामी विद्यालय परिवार ढुक्क छौँ। र यसको साथमा अर्को के गर्ने त भन्दा केक किन्ने पैसाले अब के गर्ने, हाम्रो विद्यालयलाई स्वच्छ, सफा र हरियाली बनाउने। हजुरले नानी बाबुलाई एउटा सानो फुलको बिरुवा दिएर पठाउनुहोस्, जतन साथ माया गरेर हुर्काएर विद्यालयलाई हरियाली बनाउनेछौँ। है, मसँग त फुल छैन भन्नुहुन्छ भने एउटा राम्रो कथाको किताब दिएर पठाउनुहोस्, उपन्यासको किताब दिएर पठाउनुहोस्। हामी राम्रो स्वच्छ पढ्न योग्य लाइब्रेरी अगाडिको बिल्डिङमा खडा गर्दैछौँ। बच्चाको नाममा त्यो बुक रेकर्ड हुनेछ र हामीले विद्यालयमा राम्रो व्यवस्थित लाइब्रेरी बनाउनेछौँ। बच्चाकै लागि त्यो बुक प्रयोजनमा आउनेछ। त्यो बिरुवा आफ्नो नानीको नाममा विद्यालय उपलब्ध गराइदिनु हुनेछ भन्ने कुरा हजुर समग्र अभिभावकज्यूहरूलाई यहीँबाट अनुरोध गर्दै यो कार्यक्रम सफल बनाउन हाम्रो विद्यालयमा अहोरात्र दिनरात खटिनुहुने मेरो अति आदरणीय सहकर्मी साथीहरू, मेरो शिक्षक, अन्य इसिए शिक्षक, हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू सबैको समग्र सहयोगमा यो कार्यक्रम सफल भएको छ। म हाम्रो समुदायलाई पनि जोड्न चाहन्छु। कति धेरै डिस्टर्ब हुन्छ प्रोग्राम गर्दाखेरि, कोही बिरामी हुनुहुन्छ होला घरमा, कति अप्ठ्यारो परिरहेको होला, यसको लागि क्षमा याचना पनि माग्न चाहन्छु। हामीले रिहर्सल गराइरहँदा विद्यालयको आवाजले गाउँ समुदायमा पुर्याएको अप्ठ्यारोलाई पनि यहीँबाट म हजुरले हामीलाई पुर्याइदिनु भएको साथको लागि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु समुदायलाई पनि। हजुर सम्पूर्ण बिना हामी अधुरो छौँ। सबैजनालाई धेरै माया भन्दै आगामी दिनमा यस्तै यस्तै माया साथ सहयोगको अपेक्षा गर्दै हजुरको कुरा सुन्न, हजुरहरूलाई बुझ्न, हजुरहरूको लागि सदैव हाम्रो एप्पल ट्री परिवार, हाम्रो सन्तोष सर म तयारी अवस्थामा रहेको जानकारी गराउँदै फेरि हजुरबाट नयाँ नयाँ आइडियाज पाऊँ, फिडब्याक पाऊँ, सधैँ यस्तै माया पाऊँ भन्ने सम्पूर्णलाई एप्पल ट्री होल टिमको तर्फबाट, प्रिन्सिपलको तर्फबाट धेरै माया भन्दै पूर्ण रूपमा कार्यक्रमको समयावधिभरि बसेर नानी बाबुको प्रतिभालाई हेरेर उहाँहरूलाई उत्साह प्रदान गरिदिनु हुन अनुरोध गर्दै मेरो प्रिन्सिपलको मन्तव्य अन्त्य गर्न चाहन्छु। Thank you so much. र यसको साथै आजको फर्मल सेसन यही अन्त्य भएको पनि घोषणा गर्न चाहन्छु। Thank you, thank you everyone.
चञ्चले आँखा मेरो लौन फरफरायो, चञ्चले आँखा मेरो लौन फरफरायो, यो मनभित्र pit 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 के भो, के भो, के भो, pit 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 के भो, के भो, के भो।
सँगै हुने।
मलाई तिमी तिमीलाई मन भइन हुने, माया नभइन हुने।
कहिले होला तिमी र म सँगै हुने, माया सँगै हुने।
मलाई तिमी तिमीलाई मन भइन हुने, माया नभइन हुने।
अँधेरी रातमा जुन लागे झैँ, कहिले होला जीवन उजेली हुने, माया उजेली हुने।
मलाई तिमी तिमीलाई मन भइन हुने, माया नभइन हुने।
तिमी मेरो जिन्दगी, तिमी नै हौ प्यार, तिमी नै हौ प्यार। तिमी बिना अधुरो छ मेरो संसार, मेरो संसार। तिमी मेरो जिन्दगी, तिमी नै हौ प्यार, तिमी नै हौ प्यार। तिमी बिना अधुरो छ मेरो संसार।
घाम लागे शीतलमा छाया बन्देउला, छाया बन्देउला। पानी परे आधा आधा छाता ओढौला, हो छाता ओढौला। घाम लागे शीतलमा छाया बन्देउला, छाया बन्देउला। पानी परे आधा आधा छाता ओढौला।
डोली चढाइ आज नै सँगै लैजाने, तिम्रो न्यानो साथले घर सजाउने, माया घर सजाउने।
मलाई तिमी तिमीलाई मन भइन हुने, माया नभइन हुने।
संसारै भुलेर जिउला जिन्दगी, जिउला जिन्दगी। कहिले पनि नछुटोस् हाम्रो पिरती, हाम्रो पिरती। संसारै भुलेर जिउला जिन्दगी, जिउला जिन्दगी। कहिले पनि नछुटोस् हाम्रो पिरती।
भन तिमी कहिले हाम्रो साइत जुराउने, साइत जुराउने। म तिमी बेहुला भएर आउने, हो भएर आउने। भन तिमी कहिले हाम्रो साइत जुराउने, साइत जुराउने। म तिमी बेहुला भएर आउने।
खाली तिम्रो सिउँदोमा सिन्दुर भरी, कहिले होला हातले तिमीलाई रङ्गाउने, माया तिमीलाई रङ्गाउने। मलाई तिमी तिमीलाई मन भइन हुने, माया नभइन